नमस्ते, फेसबुक लाइभमा उपस्थित दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। ब्रेकिङ न्युजको साथमा फेसबुक लाइभमा आएको छु। दर्शकहरू, यतिखेर मेरो ब्याकग्राउन्डमा तपाईँ पुलिसहरू देखिरहनु भएको छ, प्रहरी अधिकारीहरू देखिरहनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अर्को एउटा स्टिङ अपरेसन यहाँ गरेको छ। भर्खरै एकजना असई रेशम खड्का 3 लाख घुससहित रङ्गेहात पक्राउ परेका छन्। भर्खरै हामी यहाँ उपस्थित भएका छौँ र यो चाहिँ विशेष गरेर एउटा सहकारी जसको नाम यो काठमाडौँ पेप्सीकोलामा रहेको स्किम सहकारी तथा बचत ऋण संस्था जुन छ, त्यस संस्थाले आफू डुबिसकेपछि त्यसको ग्यारेन्टी गरिएका हो। सञ्चालकका बुवाले मैले ग्यारेन्टी गर्छु भनेर सही गरेको जुन कागज थियो त्यो कागज लुकाइयो र त्यो कागजमा बार्गेनिङ चल्यो र त्यो कागज आफूसँग राखे र त्यो कागज उपलब्ध गराइदिनका लागि बार्गेनिङ गरे र जसको बापत 3 लाख रुपियाँ घुस लिँदा लिँदै उहाँ अहिले समातिनु भएको छ। मेरो ब्याकग्राउन्डमा तपाईँ उहाँलाई देख्न सक्नुहुनेछ। सम्पूर्ण डिटेल हामी कार्यक्रम भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा प्रस्तुत गर्नेछौँ। अहिलेलाई यो ब्रेकिङ न्युज यहाँहरूसँग यति मात्र सेयर गर्न चाहन्छु। फेरि एकपटक रिमाइन्ड गर्न चाहन्छु, रेशम खड्का जो असई हुनुहुन्छ उहाँ महानगरीय प्रहरी कार्यालय प्रहरी परिचालन कक्ष रानीपोखरी कन्ट्रोलमा कार्यरत हुनुहुन्छ। 3 लाख रुपियाँ घुस लिँदा लिँदै रङ्गे हात अख्तियारको टोलीले भर्खरै उहाँलाई समातेको छ र यसको सम्पूर्ण डिटेल्स भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा प्रस्तुत गर्नेछौँ। अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। हाम्रो सम्पूर्ण डिटेलका लागि भोलिको कार्यक्रम हेर्न नबिर्सनुहोला। नमस्ते।